दलकै एजेन्डा तपाईँलाई प्रश्न गरौँ। तपाईँको पार्टी सभापतिलाई आज एउटा गम्भीर आरोप लागिरहेको छ, जेल देशभरिका जेलबाट भाग्नुमा उहाँको योगदान छ, उहाँका कारण भागे भन्ने। रास्वपामा त्यो विषयमा के के छलफल भयो र के के समीक्षा भयो?
होइन, यो पनि एकदम व्यक्तिगत आक्षेपको विषय भयो है। यसलाई पनि मैले राष्ट्रिय मुद्दाको रूपमा हेरेको छुइनँ। किन हेरेको छुइनँ भनेदेखि उहाँ सुरक्षाको कारणले बकाइदा भोलिका दिनहरूमा अब यो छानबिन समिति के के बनाएको छ, सायद अब ती कुराहरू पनि त्यहाँबाट पनि आउलान्। बकाइदा उहाँलाई सुरक्षाले चाहिँ सुरक्षा चुनौती भयो, परिवार तपाईँ जिम्मा लिन आउनुहोस् भनेर बोलाएर परिवारहरू लिन जानुभएको हो। अब त्यो जेलहरू त्यहाँ मात्रै होइन, अन्य ठाउँहरूबाट पनि जेलहरूबाट चाहिँ कैदीहरू भाग्ने अवस्था बनेको थियो। त्यहाँ पनि अब त्यसरी त्यो वातावरण सुरु भएर रहेछ। त्यसमा चाहिँ उहाँ पत्र पाएर उहाँ सुरक्षाले जिम्मा लगाएर उहाँ जानुभएको। त्यस कारणले उहाँलाई
त्यो पत्र तपाईँ त कानुनको विद्यार्थी हो, हेरिसक्नुभयो होला, म यसमा धेरै टिप्पणी गर्दिनँ।
होइन, त्यसमा
समीक्षा भयो कि भएन मेरो प्रश्न जम्मा त्यो विषयमा पार्टीमा छलफल समीक्षा।
किन नहुने, व्यापक समीक्षा भयो, त्यसमा हामी चुकेका छैनौँ। किनभने सुरक्षाले हामी जिम्मा लिन सक्दैनौँ, सुरक्षा चुनौती भयो, परिवारलाई हामी जिम्मा लिन आउँछौँ, लिन आउनुहोस् भनेपछि हामी पुग्छौँ कि पुग्दैनौँ तपाईँ आउनुहोस्।
दीपक मनाङे त्यहीँ बस्न सक्ने, रवि लामिछाने नसक्ने है।
त्यो होइन, त्यो गलत हो। रवि लामिछाने, दीपक मनाङ्गे अलग जेलमा हुनुहुन्थ्यो। रवि लामिछानेको हकमा परिवारलाई लिन आउनुहोस् भनेको कुराको रेकर्ड छ, लिन आउनुहोस् भनेर गएको हो। पत्र उहाँहरूले बनाउनु भएको, छाप लगाउनु भएको छ, सही गर्नु भएको छ। यदि त्यो गलत हो भनेदेखि कृत्य मुद्दा लाग्छ नि।
त्यसो भए त्यो पछि गाडी मगाएर हात हल्लाउँदै गाडीबाट माथि टाउको निकालेर रुपटपबाट यस्तो यस्तो गर्दै गएको चाहिँ के का लागि रहेछ?
त्यो सुन्नु न एउटा कुरा, तपाईँले मलाई अब यो व्यक्तिगत फेरि पनि के हामी के भन्दैछौँ भने सुन्नुहोस् न, हामी फेरि पनि के भन्दैछौँ भने हामी मुद्दा केन्द्रित बहस गर्नुपर्छ भन्दैछौँ र फेरि पनि तपाईँ मलाई व्यक्तिगत सफाइहरू दिन लगाउनको लागि चाहिँ बाध्य पार्दै हुनुहुन्छ क्या।
पार्टी अध्यक्षको व्यक्तिगत होइन, संस्थागत हुन्छ होला।
त्यसो नगरौँ।
समीक्षा के भयो भनिदिनु न मलाई,
हाम्रो संवाद, तपाईँ हाम्रो संवाद राष्ट्रिय बहस गर्नुपर्छ। अबको हाम्रो राष्ट्रिय बहस भनेको चाहिँ देशको अर्थतन्त्र कसरी सबल बनाउने, यत्रो धेरै क्षति भएको छ, अब हामी कसरी उठ्ने, अब दलहरूले लोकतन्त्रको न्यूनतम मानकहरूमा आक्रमण गर्ने कि नगर्ने, व्यक्तिगत गाली गलोज गरेर राजनीतिक परिवेशलाई धुमिल पार्ने कि हामी समृद्धिको लागि बहस गर्ने, यी बारेमा हामी छलफल गर्नुपर्ने हो नि, होइन र?
त्यसमा छलफल गर्नु मेरो प्रश्न मात्रै, तपाईँ उत्तर नदिनुहोस्। 13,000 भन्दा बढी कैदी भागे, जसका कारण भागे पनि आक्षेप लगाउने एउटा कुरा हो। ती बाहिर छन्, हतियार बाहिर छन्, व्यवसाय घराना जलेका छन्, आज व्यवसायहरू लगानी गर्ने वातावरण छैन भन्दैछन्। विगतमा भएको घटनाको निर्मम समीक्षा गरिएन भने अगाडि बढ्न सकिन्छ?
सकिँदैन। समीक्षा मात्रै होइन, त्यो 23 गतेको र 24 गतेको दुईटै घटनालाई निर्मम तरिकाले त्यसको अनुसन्धान गरिनुपर्छ, अनुसन्धानबाट त्यस अनुरूपको कारवाही गरिरहनुपर्छ। त्यसमा कसैलाई पनि माफी दिने, कसैलाई पनि क्षमा दिने परिस्थिति हुनु हुँदैन। त्यो अघिल्लो दिनको घटना र पछिल्लो दिनको घटना दुवैको लागि हामी निर्मम हुनुपर्छ र समीक्षा गर्नुपर्छ। र कैदीको सवालमा जुन तपाईँले पार्टी लक्षित प्रश्न गर्नुभयो, यसमा फेरि पनि म तपाईँलाई भन्छु, रवि लामिछानेका कारणले गर्दा कैदी भागेका होइनन्। किनभने रवि लामिछानेलाई सुरक्षाले हामी सुरक्षा दिन सक्दैनौँ, परिवारलाई हामी जिम्मा लगाउन चाहन्छौँ, तपाईँ लिन आउनुहोस् भनेका कारणले त्यहाँ पुगिएको हो। हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई फोन आएको छ, कार्यवाहक सभापतिलाई फोन आएको छ, उहाँको श्रीमतीलाई फोन आएको छ, लिन आउनुहोस् भनेपछि उहाँहरू त्यहाँ पुग्नु भएको हो, लिन जानुभएको हो। त्यसमा त्यही 1 किलोमिटरको दूरीमा चाहिँ हाम्रा मन्त्रीज्यूहरू हेलिकप्टरमा भाग्नु परेको स्थिति छ। तर उहाँले पत्र प्राप्त नगर्दासम्म त्यहाँ जेलमा आगो लागिसक्यो। उहाँले पत्र प्राप्त नगर्दासम्म सुरक्षा प्रहरी प्रशासनकै सुरक्षाको वरिपरि चौतारोमा बसिरहनु भएको छ। जब उहाँले पत्र प्राप्त गर्नुभयो, ल तपाईँ जानुहोस् भन्नुभयो, त्यसपछि उहाँ बाहिर निस्कनु भएको।
तपाईँको कुरा जनताले पनि विश्वास गरिदिउन् यो विषयमा बोलेको कुरा।
त्यसमा होइन, त्यो त अब हेर्नुहोस्, तपाईँले कति यो होइन भन्ने न्यारेटिभ्स तपाईँले फाल्न खोज्नुहुन्छ भने होइन,
मेरो केही नेरेटिभ छैन, मैले जम्मा तपाईँको कुरा विश्वास गरिदिउन् भनेको मात्रै।
डेफिनेटली होइन, हामीले त त्यो त जनताले हेर्ने कुरा हो, हेरिहाल्नुहुन्छ। तर तपाईँले के न्यारेटिभ्स दिनुहुन्छ, के भन्न खोज्नुहुन्छ भन्ने कुरा त जनताले पनि बुझ्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँ जाने त्यो उहाँ निस्केर कैदीहरू भागेको भन्ने जुन न्यारेसन बसाइराखेको छ, यो बिल्कुल गलत हो।